मान्छेलाई चाहिँ नि भाइ जत्तिकै राम्रो गर्दा पनि हुँदैन है,
कहाँ हुन्छ र, हुँदै हुँदैन नि।
हुँदैन।
सही सही जवाब, सही कुरा हो।
जत्तिकै राम्रो जत्तिकै राम्रो गर कि तर त्यही मान्छेले खुट्टा तानिरहेको हुन्छ क्या।
हात मिलाइदिउँ।
Thank you, thank you.
हो, त्यसै बोलिस् तैँले।
म चाहिँ
सही बोलिस्, दामी सही बोलेको छ। हातको दामी शब्दहरू फ्याल्दैछ केटा।
अब गाउँकै मान्छेहरू होइन, आफ्नै मान्छेहरू चेपेर गाउँकै मान्छेहरूलाई अगाडि बढाउँ भन्छु, गाउँकै भाइ बहिनीहरूलाई हो। तर मान्छेले के बुझ्दैन रहेछ, के हो त्यो?
अँ दाजु, कहाँ बुझ्छ मान्छे? ठ्याप्पै हात कहाँ छ? हात बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। सही जवाब हो नि यो त। खासमा यो त अति उत्तम हो।
हो, त्यो चाहिँ मैले बुझेको कि बरु टाढोको मान्छेलाई बरु पराई मान्छेलाई ल्याएर पराई मान्छेलाई बरु आफ्नो जस्तो सम्झ्यो भने बरु त्यसले आफ्नो जस्तो ट्रिट गर्छ होला कि, तर आफ्नोले चाहिँ कहिल्यै गर्दैन है।
हात हात कहाँ छ?
मैले चाहिँ यो बुझेको,
आम्मा, यो पनि सत्य कुरा हो दाजु। पराईकोलाई उस गर, पराईकोले बरु हो, दामी शब्द हो, होइन दाजु? किन होइन? अरे
त्यो एउटा भनाइ छ नि,
कुन चाहिँ त्यो के अरे कुदो कोलो? ए होइन होइन, त्यो होइन।
तँ चाहिँ बित्था बित्थाको नबोलेर है।
ए होइन, यो त गलत छ।
त्यो भयो जिन्दगीमा। अब म चाहिँ के भन्छु भने अब मेहनत चाहिँ जारी राख्नुपर्छ हो, एक न एक दिन चाहिँ मेहनतको फल चाहिँ पाउँछै पाउँछ।
पाउँछ, किन पाउँदैन हामी भन्दाजु? अरे यार, मेहनत गरेन फल पाउँछ घन्टा अन्तहरू मेहनतै नगरी घन्टा फल पाउँछ।
अन्त फेरि हाम्रो मान्छेहरूले चाहिँ के भन्छ, फेरि हाम्रो मान्छेहरूले चाहिँ के भन्छ भन्दा दुःख गरेर चाहिँ देख्दैन हो। अनि दुःख गरिसकेर जब फल पाउनु थाल्छ त्यतिखेर चाहिँ कहाँबाट ल्यायो, कसरी ल्यायो, के गरेर ल्यायो, चोरेर पो ल्यायो कि, त्यो चाँचो गर्छ के हो हाम्रो मान्छेहरूले के हो।
दाजु हात मिलाइदिनु दाजु, सत्य कुरा भन्नु एकछिन ल। हजुर, गुजरात त हाली एकछिनमा आइपुगिहाल्छु। हुन्छ हुन्छ, एकछिन ल। हेलो, मेरो त्यो फाइटर जेट छ नि, रेडी गर्दै चिया खानु बोलाउँदैछ उता गुजरात। हजुर, हुन्छ हुन्छ,
अब तैँले मेहनत गरिरहेछस्, तैँले सानोतिनो पनि बिजनेस गरिरहेछस्, तैँले पनि दुःख त गरिछस् नि त।
मेहनत गरिरहेको छु। हो हो हो, किन नगर्नु? हात कहाँ छ? किन नगर्नु दाजु? दुःख त आमामामा लप्पछार गरेको नि।
अब यसले गरिरहेछ होइन,
भोलि समाज खडा गर्छु, तपाईँलाई समाजको प्रेसिडेन्ट बनाउँछु। त्यतिको लायकको छ तपाईँ।
कहाँ हो
होइन, हो नि, तपाईँ प्रेसिडेन्टै हुने लायकको छ।
कहाँ, म आफ्नै लाइनमा बिजी छु।
यो आफ्नै लाइनमा बिजी छ, म आफ्नै लाइनमा बिजी छु।
म पनि आफ्नै लाइनमा बिजी।
तर यति कुरा चाहिँ हो, आफ्नो क्या ओजन चाहिँ राख्नु सक्नुपर्छ मान्छेले। मान्छेले तौलिन चाहिँ नसकोस्। ख्यात्तिरेको भाइ के छ हात मिलाएको, आमामामा च्याट।
यो चाहिँ गलत त
यहाँ त, यहाँ जान गलत हो कि, यहाँ चाहिँ म सिकाउँछु।
पर्दैन।
हात मिलाएको छ, हात मिलाएको छ यार, गफ गर्दैन यार।
अब राम्रो कुरा गर्दैछ र त हात मिलाउँदैछु त नराम्रो।
अनि किन घरि घरि हात मिलाउनु? एकपल्ट पनि दुईपल्ट, दुईपल्ट पनि मिलाउँछ, दुईपल्ट पनि मिलाउँछ, गफै पनि हात मिलाउँछ सर भाइ।
यसको बानी होला नि। बस यहाँ।
अब तँलाई ठटाउँछ अहिले।
क्या त्यसोसँग गफ सफ पनि के गर्नु
नगर्नु नि अन्त, जाऊ घर।
नगर त।
अझै को डराउँछौ म? अह,
कतिले एकपल्ट पो हात मिलाउँछ, दुईपल्ट पो हात मिलाउँछ त हौ। कति खिली उडाएको है, खिली उडाएको है तैँले, खिली उडाएको जस्तो लाग्दैछ अहिले।
दाजु दाजु
राम्रो राम्रो कुरा गरिरहेछ, हात मिलाएको छ, हात मिलाएको छ यार।
छोडिदिनु छोडिदिनु दाजु। जा ओइ।
त्यो मैले किनेको स्प्राइट पनि, स्प्राइट खाएर भात मात्दैछ, फर्स्ट टाइम देखेँ मैले।
त्यो उयो के अरे, उयो के फाइटर के के ल्याउन आउँदैछ होइन?
फाइटर च्याटर होइन के? अझै खेल्ने भए त हामी पनि रेडी छ नि।
अहिले खेल्ने सेल्ने कुरा नगर, हात मिलाउने पनि एउटा सीमा हुन्छ यार। दाजु इरी हुँदैन यार मान्छेलाई।
हेर भाइ नि, यस्तो मान्छेहरूलाई त नि, यस्तो मान्छेलाई
जा जा जा।
कस्तो हौ?
चान्चुनीले ढालिदिन्छु, खुद्रा पैसाले तेरो ढालिदिन्छु यस्तोहरूलाई त नि।
एक लुड हाल त, लुड हाल त।
ए छोड्दे छोड्दे दाजु। ए जा, ओइ भाग्दै घर।